नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेस मिलो होला जस्तो लागेको थियो। अन्तिममा गएर अदालतले जब एउटा फैसला गर्यो, भनौँ एउटा निर्णय गर्यो, त्यस पछाडि अब कांग्रेस एक भएको होला भन्ने लागेको थियो। किनभने कांग्रेसले वैशाख 1 गतेदेखि जरा अभियान पनि सुरु गरेको छ। कांग्रेसमा त्यस्तो दुईटा दुईटा जस्तो देखिने संकेत र छनक पनि थिएन त्यसपछि। तर हेर्दै जाँदा कांग्रेस अझै एक हुन बाँकी रहेको रहेछ। यो मैले भनेको होइन, कांग्रेसकै अनुसार। किनभने पूर्णबहादुर खड्काले आयोजना गरेको भनौँ अथवा पूर्णबहादुर खड्का समूह भनौँ, अहिलेलाई शेरबहादुर देउवा समूह नै भने पनि काठमाडौँमा गरेको एउटा आफू निकट नेता र कार्यकर्ताहरूको एउटा भेलामा गगन थापा र विश्वप्रकाश शर्मा नेपाली कांग्रेसका सभापति र उपसभापति, जो हामी नेपाली कांग्रेसै भन्छौँ, कांग्रेसै हो, निर्वाचन आयोगदेखि लिएर अदालतसम्मले आधिकारिकता दिएको। अब यो कांग्रेसमा हिजो शेरबहादुर देउवा समूहमा रहेका कांग्रेसका नेताहरू एक बनिसकेकै रहेनछन्, एकता अझै एकता हुन बाँकी रहेछ। पूर्णबहादुर खड्का समूहले भनौँ आयोजना गरेको एउटा नेता र कार्यकर्ताहरूको भेलामा खड्काले करिब 30 मिनट जति आफ्ना भनाइ राखे र अब गगन थापा नेतृत्वको कांग्रेससँग एकता गर्नका लागि चारवटा शर्त उनले अगाडि सारे। ती चारवटा शर्त पुरा भए भने एक भएर जाने भनेर त्यो बेलामा पहिलो 15औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई एक बनाउने भनेको हिजोको कांग्रेसका केन्द्रीय समिति र विशेष महाधिवेशन मार्फत निर्वाचित केन्द्रीय समितिलाई एउटा समिति बनाउनु पर्ने एउटा। दोस्रो, विशेष महाधिवेशनबाट निर्वाचित जति पनि केन्द्रीय समिति रहेको छ भनौँ न, रहेको सङ्ख्या छ, त्यो बराबरै हुनुपर्ने। अर्को, विशेष महाधिवेशनको निर्वाचन समितिमा पनि, केन्द्रीय निर्वाचन समितिमा पनि दुवै पक्षको भनौँ न त्यो सङ्ख्यात्मक रूपमै भन्नुपर्छ बराबरी हुनुपर्ने केन्द्रीय महाधिवेशनको केन्द्रीय निर्वाचन समितिमा। त्यस पछाडि नेपाली कांग्रेसको जुन क्रियाशील सदस्यता छ त्यसको छानबिन समितिमा पनि दुवै पक्षका हुनुपर्ने र आपसी सहमतिका आधारमा निर्णय गर्ने भनेपछि पहिलो शर्त दुवैतर्फका केन्द्रीय समिति एक मान्नुपर्ने, हिजोको 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट निर्वाचितलाई पनि। त्यस पछाडि निर्वाचन समितिमा पनि दुवै समितिका हुनुपर्ने। त्यस पछाडि जुन क्रियाशील सदस्यता छानबिन छ त्यसमा पनि दुवै पक्षका हुनुपर्ने र 15औं महाधिवेशन आयोजक समितिमा पनि दुवै पक्षका हुनुपर्ने। अहिले ठ्याक्कै हेर्दा के भने केन्द्रीय समिति पनि दुईपट्टिकै हुनुपर्ने, हिजो निर्वाचित भएका र विशेष महाधिवेशन। केन्द्रीय निर्वाचन समितिमा पनि दुवै पक्षका हुनुपर्ने, महाधिवेशन आयोजक समिति पनि दुवै पक्षका हुनुपर्ने, केन्द्रीय समिति क्रियाशील सदस्यताको छानबिनमा पनि दुवै पक्षका। भनेको पूर्णबहादुर खड्काले चारवटा शर्त अब गगन थापा र विश्वप्रकाश शर्माले के गर्छन्, यी शर्त हाम्रा हुन्, यति शर्त पुरा भयो भने एकता गर्ने भनेर 14औं महाधिवेशनको कांग्रेसले भनौँ, कांग्रेसले यी चारवटा शर्त तेर्स्यायो अहिलेको नेपाली कांग्रेसलाई। अब गगन थापा र विश्वप्रकाश शर्माले के गर्छन्? हामी सबैलाई लागेको थियो अदालतको यो लामो छ कथा त, विशेष महाधिवेशन अगाडि, त्यस पछाडि विशेष महाधिवेशन, निर्वाचन, निर्वाचन आयोगको आधिकारिकता, त्यस पछाडिको रिट दायर, त्यस पछाडि अदालतको फैसलातिर नजाउँ, हामी सबैलाई थाहा छ के के हुँदै आइपुग्यो। तर मलाई के लागेको थियो भने अदालतले जब फैसला गरिदिइसकेपछि त्यस पछाडि पूर्णबहादुर खड्काले निवर्तमान कार्यवाहक सभापति भनेर एउटा विज्ञप्ति जारी गरेका थिए। सायद मलाई लाग्छ यो विद्यार्थी सङ्गठन खारेजकै विषयमा हो या यस्तै विषयमा। अनि चाहिँ मलाई पनि के लागेको थियो भने निवर्तमान केन्द्रीय कार्यवाहक सभापति भनिसकेपछि अब कांग्रेस मिल्यो, किनभने अदालतले पनि एउटा निष्कर्ष दियो, निर्णय दियो। अब पूर्णबहादुर खड्काले पनि निवर्तमान कार्यवाहक सभापति नेपाली कांग्रेस भनेर लेखिसकेपछि र अब कांग्रेसमा मिलेर जानुको विकल्प अर्को नदेखिसकेपछि मलाई चाहिँ के लागेको थियो भने अब कांग्रेस एक भयो। तर हिजोको 14औं महाधिवेशनको देउबा समूह, त्यो 14औं महाधिवेशनमा त अरू पनि समूहका थिए, तर विशेष गरेर 14औं महाधिवेशनको देउबा समूह अझै पनि कांग्रेसमा समाहित भइसकेको रहेनछ, राजनैतिक रूपमा पनि भावनात्मक रूपमा पनि भन्ने बुझ्दा हुन्छ जस्तो छ। र पूर्णबहादुर खड्काले ल्याएका यी चारवटा शर्तहरू भनेको बराबरी नै मान्नु पर्यो भन्ने नै हो। हिजोको 14औं महाधिवेशनबाट आएको केन्द्रीय समिति जुन छ भनेको बाँकी रहेका देउबा समूह, पूर्णबहादुर खड्का समूह अहिलेको कांग्रेसको केन्द्रीय समितिमा केन्द्रीय समिति हुने, निर्वाचन समितिमा निर्वाचन समिति हुने, सदस्यता छानबिन समितिमा सदस्यता छानबिन समिति उताकै पनि हुने र विशेष महाधिवेशनको आयोजक समिति भनेपछि फरक के भयो भने गगन थापा सभापति, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायतको एउटा नेतृत्व छ, उताको देउबा समूहको नेतृत्व आएर त्यसमा समाहित हुने। यी चारवटा शर्तमा मान्न मन्जुर भयो भने गगन थापा र विश्वप्रकाश शर्मा, अब कांग्रेसमा अहिले विशेष गरेर दुईजनाको निर्णय पर्खेर पूर्णबहादुर खड्का समूहले यी चारवटा शर्त ल्याएको छ। अब गगन थापा र विश्वप्रकाश शर्माले के भन्छन् त यी चारवटा शर्तमा? पूर्णबहादुर खड्काको समूह पर्खिन्छ होला, पर्खनु पनि पर्यो। अब सबै कुरा हिजोकै ल्याएर तत्तत् समितिलाई तत्तत् जिम्मेवारीमा राख्ने हो भने समस्या भएन यता पनि। होइन त 14औं महाधिवेशनबाट निर्वाचित समिति फरक थियो, अब हामी विशेष महाधिवेशनबाट नयाँ निर्वाचित कार्य समिति आइरहेछ, त्यो हैसियत दिन सकिँदैन, ती तत्त जिम्मेवारी भने जति भए चाहिँ गर्न सकिँदैन भनेर यताबाट कांग्रेसले निर्णय भनौँ न, सभापति उपसभापति भने पनि नेपाली कांग्रेसले निर्णय गर्नु पर्ला ती जिम्मेवारी दिनका लागि। अब पूर्णबहादुर खड्काले भने जस्तै अब हाम्रा यी चारवटा शर्त छन्, यी शर्त पुरा भयो भने हामी जाने, अब के गर्ने भन्ने जिम्मा चाहिँ गगन थापा सभापति र उपसभापति विश्वप्रकाश शर्माको हातमा छ भनेपछि अब हामीले बुझ्दा पनि गगन थापा र विश्वप्रकाश शर्माले के गर्छन् यी शर्तका विषयमा भनेको नेपाली कांग्रेसले यी शर्तलाई कसरी बुझ्छ। तर अलिकति विडम्बना नै भन्नुपर्छ, यति धेरै कांग्रेसभित्र बहस भयो, चर्का चर्की नै भयो भन्नुपर्छ, रिट दायरसम्म भयो, त्यो अवस्थामा पुग्यो। अब कांग्रेस एक होला भनेको कांग्रेस अझै आफ्ना शर्तमा अल्मलिरहेको रहेछ। अब आउने दिनमा पूर्णबहादुर खड्का समूहले प्रस्तुत गरेका यी चारवटा शर्तलाई नेपाली कांग्रेसले कसरी लिन्छ, कसरी बुझ्छ र कसरी निर्णय लिन्छ। यदि यी चारवटा शर्त भयो भने एकता गर्ने भनेको एकतै भएको रहेनछ भनेर पनि बुझ्नु पर्यो। अझै चारका चार शर्त कस्ता छन् भने उताको 14औं महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई पनि अहिलेकै समितिमा त्यही जिम्मेवारीका साथ राख्ने भनेको त्यो केन्द्रीय समिति सरल कसरो जे जे थियो त्यो यता आयो भनौँ न। अब यो शर्त यदि नेपाली कांग्रेसले स्वीकारेन भने अथवा चारवटा मध्ये एउटा स्वीकारो अथवा दुईटा अथवा तीनवटा स्वीकारेर एउटा स्वीकारेन भने के हुन्छ? यदि चारका चार यो त मिल्दैन, यो हामीले विशेष महाधिवेशनबाट निर्वाचित समिति हो, केन्द्रीय समिति, यसले आफ्ना निर्णयहरू गरिसकेको छ। हाम्रा अग्रज नेताहरूलाई हामी त्यो सम्मानका साथ राख्छौँ र आगामी महाधिवेशनमै बाँकी जिम्मेवारीको कुरो हुन्छ भनेर नेपाली कांग्रेसले निर्णय गर्यो भने पूर्णबहादुर खड्काको समूह एकता गरेर आउने हो कि होइन?
यदि गरेन भने पूर्णबहादुर खड्काको समूहले चाहिँ के गर्छ त भन्ने पनि एउटा प्रश्न छ। तर मलाई आज लागेको चाहिँ जम्मा जम्मी के हो भने कांग्रेस एक भए जस्तो लागेको थियो, कांग्रेस त एकता गर्नै बाँकी रहेछ। चार शर्त, ती चार शर्तमा मात्रै कांग्रेस एकता हुने रहेछ। कांग्रेसले जरा अभियान सुरु गरेको छ। कांग्रेसको माथि नै टुप्पैमा समस्या देखियो। यो यता बिचरा कांग्रेस तलका कार्यकर्तालाई, जनतालाई भेट्दै, चिन्तन मनन गर्दै, गोष्ठी गर्दै, समीक्षा गर्दै, हिजोको निर्वाचनको हारदेखि लिएर कांग्रेस किन कमजोर भयो, जनसम्बन्ध किन टुटो, कार्यकर्ताको भावना र विचार के छ भनेर यता जरातिर लागिरहेको छ कांग्रेस। टुप्पातिर समस्या देखियो, फेरि चारवटा समस्या देखियो भनेको शर्त भने अब यो कांग्रेसको टुप्पाबाट जरातर्फको समस्या कसरी समाधान होला? अब मुख्य विषय के हो भने यी पूर्णबहादुर खड्का समूहका चारवटा शर्तलाई नेपाली कांग्रेसले कसरी लिन्छ र कस्तो निर्णय गर्छ। यदि चारका चार अथवा 3 2 यस्तै भयो भने पूर्णबहादुर खड्काको समूहले के गर्छ? यदि चारका चार चाहिँ अहिले हामी सक्दैनौँ यी, किनभने महाधिवेशनमा जाने हो, त्यहीँबाट जिम्मेवारी कार्यकर्ताले त्यो जिम्मेवारी दिन्छन् निर्वाचन मार्फत भने पूर्णबहादुर खड्का कांग्रेस के गर्छ? होइन, अब मिलेर जाउँ कांग्रेस भनेर चारका चार पनि नेपाली कांग्रेसले पनि ती शर्तलाई स्वीकार दिन पनि सक्छ। अब हेरौँ कांग्रेसले राखेका यी चार शर्त, हामी त पूर्णबहादुर खड्का समूहलाई नेपाली कांग्रेसै भन्छौँ, हो पनि। अब कांग्रेसको केन्द्रीय समितिले कस्तो निर्णय गर्छ, किनभने कांग्रेस अझै एकता भइसकेको रहेनछ भन्ने कुरो यी चार शर्तले पुष्टि गरेको छ। अब एकता गर्न यी चार शर्तमा केन्द्रीय समिति विशेष गरेर गगन थापा र विश्वप्रकाश शर्माले के गर्छन् भनेको कांग्रेसले अब के गर्छ हेर्न बाँकी छ।